लिए पनि भयो, चारवटा कोइनमा चारवटा लिए पनि भयो। अनि 4 combination 1, 4 combination 2, 4 combination 3, 4 combination 4 को आन्सर के भन्यौँ? 2 को पावर 4 माइनस 1, 2 को पावर 4 भनेको 16 माइनस 1 भने 15 वटा बन्छ। यसरी थाहा पाउने। कोइन 7 वटा भयो भने के हुन्छ? 2 को पावर 7 माइनस 1 लेख, you will get the answer. सक्यो है, स्ट्रक्चर बनायो हामीले। ओके स्टुडेन्ट्स, अब यसलाई स्क्रिनसट लिनु होला र यो सोल्युसन सक्यो है त। अब यो कहाँ कहाँ एप्लाई गर्न सकिन्छ त, यी कुराहरूलाई हामीले फर्दर अरू ठाउँमा हेरौँ है त। ओके, स्क्रिनसट लियो है त। अब मैले यो क्वेसन लिएँ, in how many ways can, जस्तो छवटा सब्जेक्ट छ हाम्रो बोर्ड एक्जाममा, physics, chemistry, biology, math, Nepali, English राखेँ। हुन त मैले कम्प्युटर राख्नुपर्ने, कम्प्युटर र केमिस्ट्री सिसी आउने भएर छोडिदिएँ। छवटा सब्जेक्टमा स्टुडेन्ट फेल हुन्छ, कतिवटामा फेल भयो भने फेल, एउटा फेल भयो भने फेल। अब सुनौँ, फेल इन मैले के गर्छु, वान सब्जेक्टमा फेल गर्छु। फेल इन टू सब्जेक्टमा फेल भए पनि फेल, तिनवटा सब्जेक्टमा फेल भए पनि फेल, अल सब्जेक्टमा फेल भए पनि फेल, तिनवटामा फेल भए पनि फेल। सुनौँ, म फिजिक्स र केमिस्ट्री फेल भन्नु र केमिस्ट्री फिजिक्स फेल भन्नु के हो? सेम हो भन्ने कुरा के हो? कम्बिनेसन हो। त्यही भएर छवटा सब्जेक्टमा दुईटामा फेल भनेको यो, छवटा सब्जेक्टमा दुईटामा फेल भन्यो भने 6 कम्बिनेसन 2 गर त, 6 कम्बिनेसन 2 को आन्सर तिम्रो 15 आउनुपर्छ। चेक गर है, 6 कम्बिनेसन 2 को आन्सर 15। 15 किन? यो र यो फेल एउटा स्टाइल, यो र यो फेल दुईटा स्टाइल, यो र यो तिनटा, यो र यो 4, यो र यो 5, यो र यो त गरिसक्यो, यो र यो 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। 15 वेले फेल हुन सक्छ। कतिवटा सब्जेक्टमा भन्दा दुईटा सब्जेक्टमा। अनि तिनवटामा फेल कति स्टाइलले? 6 कम्बिनेसन 3 स्टाइलले। एउटा फेल कति स्टाइलले? 6 कम्बिनेसन 1 स्टाइलले। अलमा फेल कति स्टाइलले? 6 कम्बिनेसन 6 स्टाइलले। अनि कुनै पनि student I may fail in one subject and two subject कहिले हुँदैन। I may fail in one subject or two subject हुन्छ भने a student may fail in one subject or two subject, अरमा के गर्ने plus or three subject plus and so on कतिसम्म अल सब्जेक्टसम्म हुन सक्छ। अनि यो आन्सर के हो? 2 को पावर 6 माइनस 1। यति स्टाइलले कुनै पनि स्टुडेन्टहरू फेल हुन सक्छ है भने हो। 63 वेजले यो फेल हुन सक्छ। ओके, अब यो बुझ्यो है स्टुडेन्ट्स। ओके, यसलाई स्क्रिनसट लियो है त। ओके, मैले डिभाइजर कुरा भनिसकेँ अस्ति स्टुडेन्ट्स, मैले Divisor कुरा भने हो नि।
Yes, sir. Yes, sir.
Yes, okay. अब त्यसो भए मैले अझ अलिकति केही कुरा भन्न खोजेँ। अब अलिकति कुरा के भने ए को ए भन्ने इलिमेन्टमा एइआइओयु भनेको पाँचवटा एलिमेन्टहरू छन्। अब यसका मलाई सबसेट चाहियो। सबसेट चाहियो भने कुनै पनि एलिमेन्ट नलिकन पनि सबसेट बन्छ। यो भनेको कति हो? 5 कम्बिनेसन 0 हो। एउटा एउटा एलिमेन्ट लिएर सबसेट बन्छ। ए ई आई एउटा एउटा लिएर कति बन्छ भन्दा ओ बन्छ, यु बन्छ। यो भनेको कति? 5 कम्बिनेसन 1 स्टाइलले। दुईटा एलिमेन्ट लिएर पनि सबसेट बन्छ, तिनवटा लिएर पनि सबसेट बन्छ, चारवटा लिएर पनि सबसेट बन्छ, पाँचवटा लिएर पनि सबसेट बन्छ भने यो सबको आन्सर के भनेको हो? यो सबको आन्सर 2 को पावर 5 भनेको। माइनस 1 किन नगरेको? 2 को पावर 0 नभए मात्र माइनस 1 हो। यहाँबाट सुरु गर्यो भने 2 को पावर 0 माइनस 1 हो। यो भयो भने 2 को पावर 5 मात्रै हो। त्यही भएर 2 को पावर एन भने हाम्रो नम्बर अफ सबसेट्स हो। तर यो कहिले लेख्दैनौँ भन्दा क्वेसनले यदि number of non empty subset भन्यो भने यो त एम्प्टी हो, यसलाई छोड्नुपर्छ, त्यो बेला आन्सर माइनस 1 गर्ने। अब कम्बिनेसन के त भन्दा कम्बिनेसनमा सेटमा कहिले पनि के हुन्न, अर्डरको कुरा हुन्न। एई भनेको सबसेट र इए भनेको सबसेट के हो? एउटै हो। सबसेटमा कहिले पनि के हुन्न, अर्डर हुँदैन। जस्तो like set of sense organs of a human body भन्यो भने हामी कुन अर्गान पहिला लेख्ने, यसको बिलिङ हुँदैन है। ओके, यहाँ एप्लाई गर्न सकिन्छ भन्ने क्वेसन हो। अर्को क्वेसन एप्लाई गर्न सकिने हेरौँ। सपोज मसँग मेरा यस्ता साथीहरू 8 जना साथीहरू छन्, 8 मेरा फ्रेन्ड्स हुन्। In how many ways can I invite one or more friends in my birthday party? मैले के भनेको छु? One or more friends. मेरो बर्थडेको सेलिब्रेट गर्नलाई मलाई कतिजना बोलाउने? वान अर मोर बोलाउने। मसँग पैसा टन्नु छ भने 8 जना सबलाई बोलाउँछु, पैसा छैन भने एकजना बोलाउनु पर्यो। किन वान अर मोरलाई बोलाउनै पर्छ भनेको छ, बोलाउँदैन भन्न पाइएन। त्यसो भए मैले मेरो साथी यसलाई र यसलाई बोलाउँछु भन्नु र यसलाई र यसलाई बोलाउँछु भन्नु कुरा के हो? सेम।
सेम भनेको मिनिङ के हो? कम्बिनेसन हो। त्यसो भए 8 जनामा एकजना बोलाउँछु भने 8 जनामा दुईटा बोलाउने, 8 जनामा 3 जना बोलाउने, 8 जनामा 8 जना बोलाउने। र हामीले बोलाउनेलाई कति भने हो? 1 अर मोरलाई बनाउने। 1 अर मोरलाई बनाएपछि के गर्ने? प्लस गर्ने। अब यो सबलाई प्लस गरेपछि आन्सर कति भयो? 2 को पावर 8 माइनस 1 भयो। ओके, अनि त्यसै गरी अर्को क्वेसन कस्तो पनि छ भने यो एउटा रुम छ, रुममा लाइटको कुरा गरौँ, 3 4 5 6 यस्तो लाइटहरू छन्। ल, यो 7वटा लाइट छन्। त्यसो भए यो लाइटमा in how many ways a room has 7 lights, in how many ways can it be illuminated at the night भन्यो। राति यो रुमलाई उज्यालो बनाउन सकिन्छ भने कतिवटा स्टाइलले यो रुमलाई उज्यालो बनाउन सकिन्छ भन्यो भने बत्ती नबाले त उज्यालो हुँदैन भने 7वटामा एउटा लाइट बाल्यो भने पनि उज्यालो, 7वटामा दुईटा बाले पनि उज्यालो, 7वटामा 7वटा बाले पनि के हो? उज्यालो। यो सबलाई आन्सर कति हो? 2 को पावर 7 माइनस 1 भयो। ल, यसरी हामीले यसलाई एप्लाई गर्न मिल्ने सबै ठाउँको डिस्कसन एकैचोटि गऱ्यौँ। Okay students, permutation combination topic complete भयो। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। यसपछिको नेक्स्ट टपिक भनेको के त भन्दा हामी अब बाइनोमियल एक्सपान्सनको कुरा गर्छौँ है त स्टुडेन्ट्स। ओके, त्यसो भने अब बाइनोमियल कोफिसियन्ट्सको एक्सपान्सन गर्नको लागि मैले केही कुराहरूको रिभिजन गर्न खोज्दैछु। एकछिन सुन है, मैले केही रिभिजन गर्नु पर्यो भने मैले पहिला के गरेँ भने यहाँ पहिला फर्स्टमा सुन्नु है, फर्स्टमा 1 नम्बरमा मैले के भने, 1 नम्बरमा मैले के भने भने ए प्लस बी को होल स्क्वायरलाई एक्सपान्ड गर्नु पर्यो भने, ओके स्टुडेन्ट्स मलाई यो कुरा भन, बाइनोमियल एक्सपान्सन पढाइ नै नभएको कुनै कलेजमा छ भने मलाई थाहा दिनु त, भन्नु त छैन, सुरु भएको छैन भनेर।
Yes sir.
मेरो
सुरु भएको छैन सर।
सुरु भएको छैन, गुड। ल होइन, मैले सुरु भएको र नभएको, सुरु भएको वेले त पढाउन खोजे होइन, तर मैले अलिकति प्रिलिमिनरी कुरा पनि भनौँ कि भन्न मात्र खोजेको। त्यसो हुँदाखेरि ल भएको छैन भने मलाई इन्फर्म गर्यो, ठिकै भयो। ए प्लस बीको होल स्क्वायर भनेको यो भनेको त A square plus 2ab plus b square, यसमा त डाउटै छैन। कोफिसियन्ट कति हो? यसको मैले कोफिसियन्टलाई हाइलाइट गरेँ। यसको कोफिसियन्ट भनेको 1 हो, यो कोफिसियन्ट 2 हो र यो कोफिसियन्ट 1 नै हो। अब म जान्छु केमा भन्दा ए प्लस बीको अब क्युबमा जान्छु। ए प्लस बीको क्युब भयो भने कति हुन्छ भन्दा a cube plus 3a square b plus 3ab square plus बीको power कति? क्युब भयो। अब म यसको के खोज्छु? कोफिसियन्ट खोज्छु। यसको कोफिसियन्ट 1 हो, यसको कोफिसियन्ट 3 हो, यसको कोफिसियन्ट 3 हो र यसको कोफिसियन्ट 1 हो। त्यसो भए याद गरौँ, यहाँ स्क्वायर हुँदा के भयो? हरेकमा पावर 2 छ हेर, यो पनि 2 पावर ए को 1 हो, बी को 1 हो, 2 भयो, यो पनि 2। यहाँ क्युब हुँदा ए को 3 छ, ए को 3 छ, बी को 1 क्युब भयो, ए को 1 छ, बी को स्क्वायर क्युब भयो, यो पनि क्युब भयो। अब त्यसो भए हामीलाई थाहा भइसक्यो पक्कै पनि ए प्लस बी को पावर 4 भयो भने अब हरेकमा पावर 4 4 आउनुपर्छ। याद गर, ए को पावर घटेर गइरहेछ तर बी को पावर बढेर गयो। पहिलो पालेमा के आउँछ? ए को पावर 4 आउँछ, डाउटै छैन। त्यसपछि प्लस अब ए को पावर के हुन्छ? क्युब हुन्छ, तर बी को पावर चाहिँ 1 हुन्छ। ए को अझै घट्छ, ए को चाहिँ स्क्वायर हुन्छ, बी को चाहिँ 2 हुन्छ। अब चाहिँ ए को के हुन्छ? अब ए को अझै घट्छ, ए को 1 मात्रै हुन्छ अनि बी को चाहिँ क्युब हुन्छ र लास्टमा के हुन्छ? बी को चाहिँ 4 हुन्छ अनि सकिन्छ। सुनौ, यहाँ पावर 2 हुँदा टर्म कतिवटा? एउटा, दुईटा, तिनवटा टर्म। पावर 3 हुँदा कतिवटा टर्म? एउटा, दुईटा, तिनवटा, चारवटा टर्म। पावर 4 हुँदा पाँचवटा टर्म आउनु पर्यो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। अब यसमा के गाह्रो भइरहेछ? अगाडिको कोफिसियन्ट लेख्न नसक्ने भइरहेछ। यसको कोफिसियन्ट कति त? कोफिसियन्ट लेख्नु हाम्रो लागि बिग च्यालेन्ज भयो। यहाँ कोफिसियन्ट कति हो? अब यो कोफिसियन्ट कति हो भन्ने थाहा पाउनलाई पहिला एकपटक हामी पास्कलले भनेको आइडियामा जाउँ। पास्कलले के भन्यो भने कुनै पनि नम्बर 1बाट स्टार्ट गर अरे, अनि पास्कलबाट ट्रायङ्गल बनाउने। ट्रायङ्गल बनाउनु भनेको कुनै पनि भर्टेक्सबाट कतिवटा साइड्स बनाउने, दुईटा साइड्स बनाउने, दुईटा साइड बनाएपछि के भन्छ? ट्रायङ्गल बन्छ। र यहाँबाट मैले दुईटा साइड्सहरू बनाएँ। यो 1लाई 1 1 लेख भनेछ। फेरि यो 1 र 1 त 2 हुनुपर्ने, 1 किन भने हेर, त्यस्तो होइन, 1 को 1 के अरे के बुझेन भन त, भन्नु त के भने हो, के भन्न खोज्या हो?
होइन सर, सरी।
ओके ल ठिक छ। अब यो 1लाई के गर, फेरि यसलाई स्प्लिट गर। यो 1लाई स्प्लिट गर्यो भने यस्तो भयो, सुनौ, 1 को 1 नै लेख, 1 को 1 नै लेख, तर यो त कमन हो, कमन भने एड गर, 1 र 1 एड गर। फेरि एकचोटि गरौँ, यसलाई मैले स्प्लिट गऱ्यौँ, 2लाई पनि स्प्लिट गऱ्यौँ र फेरि 1लाई स्प्लिट गऱ्यौँ। यसरी गऱ्यौँ भने यो त कमन हो, कमन हुँदा एड गर 3, यो दुईटा कमन भयो 3, यो 1 को 1 भयो, यो 1 को 1 भयो। यो कुरा मैले लास्ट टाइम पनि अलिकति भने जस्तो लाग्छ कि होइन, पास्कल्सको के अरे ल पढाउँदा लास्ट टाइम भने हो कि होइन भन त?
भन्यो।
हौ, मैले भनेको पहिला पनि, तर यहाँ चाहिँ एकदमै बढी युज हुने भएर मैले यहाँ पनि भने है त। अब यहाँ चाहिँ निकै बढी युज हुन्छ। अब यो दुईटा कमन भयो 4 भयो, यो दुईटा कमन भयो 6 भयो, यहाँ कमन भयो 4 भयो, यो 1 भयो, यो 1 भयो। ल मैले यतिसम्म लेखेँ। अब यो लेखेर एडभान्टेज के हो त? ओके, अब अतुल, यो अतुलले अडियो अब अन गर्ने भने छोडिदियो, मलाई टेक्स्ट गर्न सक्छौ क्या, कुनै कुरा सोध्नलाई टेक्स्ट गरे हुन्छ। अब हामी यसमा टाइम किल नगरौँ है त। ओके, अब यो बनाउँदा यसको एडभान्टेज के त भन्दा यो भनेको ए प्लस बीको पावर 1 हुँदा 1 पावरमा के हुन्छ, ए प्लस बी मात्रै हुन्छ। यसको एक्सपान्सन हो, यो कोफिसिएन्ट हो। यो 1 र 1 भनेको एन इक्वल टु 1 हुँदाको कोफिसिएन्ट हो। अनि यो चाहिँ कहिले कोफिसिएन्ट एन इक्वल टु 2 हुँदाको कोफिसिएन्ट, एन टू 6 टाइम्स यो हुने भयो, 4 टाइम्स यो हुने भयो, 1 टाइम्स यो हुने भयो। त्यसो हुँदा यो ए प्लस बीको पावर 4 पनि केले दियो भन्दा यो पास्कल्सको ट्रायङ्गलले दियो। सिमिलरली पक्कै पनि अब मैले ए प्लस बीको पावर 5 को कति हुन्छ भनेर भन्यो भने तिमीले यसलाई सजिलै ब्रेक गर्न सक्छौ, यसरी ब्रेक गर्न सक्छौ। पहिलोमा के लेख्ने, ए को पावर 5, 1 को 1 हुन्छ, यो 1 हुन्छ, 1 हुन्छ, ए को पावर 5 प्लस अर्को पालिमा के हुन्छ, 1 र 4 एड हुन्छ, 5 टाइम्स हुन्छ, ए को पावर घट्छ, 5 घटेर 4 हुन्छ, बी को पावर चाहिँ कति हुन्छ, 1 हुन्छ। अर्को पालि यो दुइटाको कमन हुन्छ, यो भनेको कति 10 भयो, ए को पावर चाहिँ कति 3 हुन्छ, बी को पावर 2 हुन्छ। अर्को पालि यो दुइटा एड हुन्छ, कति भयो 10 हुन्छ, ए को पावर अझै घट्यो 2 हुन्छ, बी को पावर चाहिँ कति हुन्छ 3 हुन्छ। अर्को पालि यो दुइटा एड हुन्छ 5 हुन्छ, ए को पावर 1 हुन्छ, बी को पावर 4 हुन्छ र लास्टमा 1 थपिन्छ, 1 टाइम्स बी को पावर 5 हुन्छ। यसरी हामीले एक्सपान्सन गर्दै जान सकिन्छ। अब एउटा बिग क्वेसन रेज भयो के त्यसो भए ए प्लस बी को पावर 20 सम्म पुग्नको लागि यसलाई 20 टाइम्ससम्म यसरी एक्सपान्ड गरिरहने हो त भन्दा यो त निकै गाह्रो काम हुन्छ, किनभने हाम्रो कपीमा पनि यो अट्नेवाला छैन। त्यसो भए यसो भयो भने के गर्ने भन्ने कुरालाई थोरै डिस्कसनमा लिएर जाउँ। यसो भयो भने के गर्ने भन्दाखेरि यसको लागि हामी लास्ट टाइम भनेको कुरालाई
कम्बिनेसन युज।
अब लास्ट टाइम भनेको कुरालाई सम्झिनु, 5 कम्बिनेसन 0 भन्यो भने यहाँ 0 आउने बित्तिकै यो 5 कम्बिनेसन 0 र 5 कम्बिनेसन 1 एउटै हो, 5 कम्बिनेसन 5 सरी यो एउटै हो, यो भ्यालु जहिले पनि 1 आउँछ। अनि 5 कम्बिनेसन 1 भन्नु र 5 कम्बिनेसन 4 भन्नु एउटै हो, यो भ्यालु माथि जे छ त्यही आन्सर लेख्ने हो। त्यसो भए अब यसलाई कम्बिनेसनले रिप्लेस गर्ने, यसलाई पनि कम्बिनेसन लेख, यसलाई पनि कम्बिनेसन लेख, यो सबैलाई केले रिप्लेस गर, कम्बिनेसनले रिप्लेस गर, सबैलाई कम्बिनेसन हालिदिनु है त। अब यो कम्बिनेसन कस्तो चेन बन्छ, कस्तो इन्ट्रेस्टिङ छ हेर। इन्डेक्स 1 छ भने यहाँ 1 र 1 राख, इन्डेक्स 2 छ भने यहाँ 2 2 राख, इन्डेक्स 3 छ भने 3 3 राख, इन्डेक्स 4 छ, यहाँ त एन इक्वल टु 4 हो, अब 4 4 राख, सबैमा इन्डेक्स 4 राख। इन्डेक्स 5 को चाहियो भने 5 राख। अब हेरौँ, अब यहाँ पहिला 0बाट स्टार्ट, यो 0 राख, यो 1 राख। याद गर 1 कम्बिनेसन 2 भने कहिले पनि डिफाइन छैन, योभन्दा यो ठुलो डिफाइनै हुन्न। क्यालकुलेटर प्रेस गर्यो भने म्याथ एरर आउँछ, कुरो बुझ्यौ नि? त्यसो भए अब 1 कम्बिनेसन 0, यहाँ 0 आउने बित्तिकै यो आन्सर के हो 1 हो, यो दुईटा सेम आउने बित्तिकै आन्सर के हो 1 हो। त्यही भएर यो लेख्नु यो लेख्नु एउटै होइन। मैले भनेको चित्त बुझेन भने आफूले के गर्ने, क्यालकुलेटर प्रेस गर्ने। अब यहाँ इन्डेक्स एन इक्वल 2 छ भने यो के को भ्यालु एन कम्बिनेसन 2 को, 2 कम्बिनेसन 0 भने 1 हो, 2 कम्बिनेसन 1 यहाँ 1 आउने बित्तिकै 2 दियो, 2 कम्बिनेसन 2 सेम हुने बित्तिकै आन्सर 1 हो। अब यहाँ 3 छ भने यो 3 कम्बिनेसन 0 हो, 3 कम्बिनेसन 0 1 हो, यो 3 कम्बिनेसन 1 हो, यो 3 कम्बिनेसन 2 हो, यो 3 कम्बिनेसन 3 हो। अब इन्डेक्स 4 छ भने यो 4 कम्बिनेसन 0, यो 4 combination 1, 4 combination 2, 4 combination 3, 4 combination 4 हो। यहाँ 4 कम्बिनेसन 4 है, यहाँ 4 भने सम्झिनु होला, यसको लागि 4 लेखेको, यहाँ लेख्न दिएन मलाई, 4 कम्बिनेसन 4। त्यसो अब 5 को लागि भन, हेरौँ त, 3 को लागि 3 कम्बिनेसन 0, 3 कम्बिनेसन 1 छ भने अबदेखि 5 को लागि 20 को लागि लेख्दा के लेख्ने भन्दा यसलाई लेख्नु होला। पहिला म 5 को लागि लेख्छु। यो भने के रहेछ, 5 कम्बिनेसन 0, ए को पावर के हो 5, अगाडि ए छ, अगाडिको ए के गर्ने भने नि त्यो दुईटाको डिफरेन्स 5 र 0 को डिफरेन्स, पछाडि बीको पावर नि बेसमा जे छ त्यही लेख्ने। अब यसलाई कसरी लेख्ने हेर यहाँ, पहिला 20 कम्बिनेसन के लेख्ने? 0 लेख्ने। अब हरेकको सम कति हुनुपर्छ? 20 20 हुनुपर्छ इन्डेक्सको सम हेर। यहाँ पावर 5 हुँदा दुईटाको सम 5 5 5 5 भयो। त्यसो गरी 20 भने इन्डेक्सको सम 20 हुनुपर्छ। ए र बीमा को अगाडि? ए अगाडि, ए अगाडि लेख। अब पावर कति? डिफरेन्स लेख। 20 र 0 को डिफरेन्स 20 हो। पछाडि के छ? बी छ, बीको पावर चाहिँ बेसमा जे छ त्यही, 20 र 0 को डिफरेन्स 20 हो। त्यसपछि के को पालो? 20 कम्बिनेसन 1 को पालो। 20 कम्बिनेसन 1 लेखेपछि ए को पावर कति? डिफरेन्स 20 र 1 को डिफरेन्स 19। सेकेन्ड टर्म कुन छ? बी, बीको पावर बेसमा जे छ त्यही लेख्ने। त्यसपछि के को पालो? 20 कम्बिनेसन 1 पछि 20 कम्बिनेसन 2 को पालो। ए को पावर कति? डिफरेन्स, डिफरेन्स कति? 18 र बीको पावर बेसमा जे छ त्यही लेख्ने। यसरी अगाडि बढ्दै जाने, कहाँसम्म जाने? सेम नहुन्जेल अगाडि बढ्ने। हेर अघि 1 हुँदा 1 1, 2 हुँदा 2 2, 3 हुँदा 3 3, 4 हुँदा 4 4, 20 हुँदा 20 20। ए को पावर कति? डिफरेन्स भन 0, बीको पावर बेसमा जे छ त्यही लेख्ने। यसरी अगाडि बढ्ने। अब हामी यसलाई भन्छ बाइनोमियल एक्सपान्सन। बाइनोमियल किन भनेको? दुईटा टर्म भएर बाइनोमियल, एउटा टर्म भएको भए मोनोनोमियल, तिनवटा भएको भए ट्राइनोमियल भन्छौँ। दुईटा टर्म भएपछि बाइनोमियल भयो। यो बाइनोमियल टर्मको के गरेको? एक्सपान्सन गरेको हामीले, है त। ओके, ल त्यसो हो भने ओके, अब सुनौ है त, यसको एक्सपान्सन एन एउटा के हो? नेचुरल नम्बर हो। जब एन नेचुरल नम्बर हुन्छ तब ए प्लस बी को पावर एन लाई के लेख्न मिल्यो रे? अब हेरौँ है, एन भयो भने एन कम्बिनेसन 0, पहिलो टर्म कुन छ? ए छ। ए को लेख्दा के गर्ने? डिफरेन्स लेख्ने। एन र 0 को डिफरेन्स एन हो। सेकेन्ड टर्म बी छ, बी को लेख्दा बेसमा जे छ त्यही लेख्ने। त्यसपछिको पालो के हो? एन कम्बिनेसन 1, अनि ए को पावर लेख्दा के गर्ने? डिफरेन्स गर्ने, n minus r, n minus कति? 1, n minus 1, n minus 1, B को पावर बेसमा जे छ त्यही लेख्ने, प्लस एन कम्बिनेसन 2, ए को पावर कति? एन माइनस 2, बी को पावर 2 लेख्ने। यसरी अगाडि बढिरहने, कहिलेसम्म भन्दा सेम नहुन्जेलसम्म। एन कम्बिनेसन एन, ए को पावर डिफरेन्स भन 0, बी को पावर बेसमा जे छ त्यही लेख्ने। र यसको नम्बर अफ टर्म कति हुन्छ? एन प्लस 1। अघि स्क्वायरमा तिनवटा टर्म बनायो, हेर अघि हामीले स्क्वायरमा कतिवटा टर्म बनायौँ? स्क्वायरमा तिनवटा, क्युबमा चारवटा, फोरमा पाँचवटा, फाइभमा छवटा, अनि ट्वेन्टीमा 21वटा। किन? जिरोबाट गरेपछि एक बढी आउँछ। यो हामीले पहिला डिभाइजर पनि भने हो। जिरोबाट गर्ने बेलामा जहिले पनि एउटा बढी आउँछ, त्यही भएर एउटा बढी लेख्यौँ है त। त्यसो हो भने अब यो कुरालाई हामीले समेसन नोटेसनमा लेख्न मिल्छ क्या। अब सबमा समेसन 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 छ, माथि एन छ, एन छ, एन छ, एन छ भने के लेख्ने? एन लेख्ने। कम्बिनेसन यहाँ 0 छ, 1 छ, 2 छ, 3 छ, एन छ भने मैले के लेख्छु? आर लेख्छु। आरको भ्यालु कहाँबाट स्टार्ट? आरको भ्यालु जिरोबाट स्टार्ट, कहाँसम्म? एनसम्म, त्यही भएर म एन लेख्छु। आरको भ्यालु याद गर है, जिरोदेखि एनसम्म। समेसन किन लेखेको? सबैमा सम सम भएर। अनि पहिलो टर्म कुन छ? ए। ए लेख्दा के गर्ने? डिफरेन्स, एन र आरको difference n minus r. Second term b भयो, बीको पावर बेसमा जे छ त्यही लेख्ने। अब यो कुरा र यो कुरा सेम हो, किन सेम हो चेक गरौँ है त। एक्सपान्सन चेक गर्न मन लाग्यो भने पहिला आरको भ्यालु के राख? जिरो राख। जिरो राख्यो भने एन कम्बिनेसन कति? जिरो। अनि पहिलो टर्म के हो? ए हो। आरको भ्यालु जिरो राख, एन माइनस जिरो, बीको पावर जिरो, यो टर्म भने फर्स्ट टर्म मिल्यो है। अब एन इक्वल टु जिरो पछि वान राख, एन कम्बिनेसन वान, are ठाउँमा वान राखेको, ए को पावर एन माइनस वान, बीको पावर वान, are ठाउँमा वान राखेको, आर ठाउँमा टू राख, ए को पावर एन माइनस टू, आरलाई टूले हटाएको है, बीको पावर टू। अनि समेसन नोटेसनले के गर? सम गर भन्छ। यो सम गरेको ए एक्सपान्सन हुन्छ। त्यसो हुँदा यो के छ भन्दा एकदमै ठिक छ है भने हो। ओके, ल त्यसो भए अब हामीले यही कुरालाई के लेख्यो भने समेसन नोटेसनमा लेख्यो भने यसलाई यसरी लेख्न मिल्यो भने हो। एन कम्बिनेसन are र सिएन कमा आर लेख्नु एउटै कुरा, यो र यो लेख्नु कम्बिनेसनमा के हो? सेम हो। अगाडिको टर्म के छ? ए छ। ए को लेख्ने बेलामा एन र आर को के लेख? डिफरेन्स लेख। बी भने पछाडि छ, बी लेख्ने बेलामा बेसमा जे छ त्यही लेख्नु भने हो। यो त ए प्लस बी को पावर एन को भयो, तर ए प्लस बी नभएर ए माइनस बी भएको भए के गर्ने त भन्ने कुरा हुन सक्छ। जब ए माइनस बी हुन्छ, ए माइनस बी भयो भने त्यो बेलामा यो लेखेर हुन्छ, यो कहाँबाट आयो भन्दा यो यसरी आयो क्या। एन कम्बिनेसन are भयो, पहिलो टर्म कुन छ? ए छ, ए को पावर एन माइनस are, अनि बीको ठाउँमा के छ? माइनस बी छ, माइनस बीको पावर are भयो।
अनि यो माइनस बीको पावर आरलाई एन कम्बिनेसन are त्यही भइहाल्यो, यो यही भइहाल्यो। ए को पावर एन माइनस are भनेको यही भइहाल्यो। अनि यसलाई छुट्याइदिउँ, एउटा माइनस वानको पावर are गऱ्यौँ, एउटा बीको पावर are गऱ्यौँ क्या, अनि माइनस वानको पावर are यहाँ लेखेको। योलाई माइनस वान एउटा बी एउटा गरेर छुट्याइदिएको होइन। मलाई यो लेख्न मन छैन भने माइनस बीको पावर are लेख्न पनि you can do it, सकिन्छ है यो लेख्न। यो माइनस वान र बी नछुट्याएर माइनस बीको पावर are भन्न पनि मिल्छ। ओके स्टुडेन्ट्स, अब यो कन्सेप्टको बेसमा हामी एकछिन दुई चारवटा क्वेसन्सहरू गर्छौँ। यसलाई लेख्नु होला है त स्टुडेन्ट्स। याद गर है, अगाडि बस्नेको के हुन्छ? डिफरेन्स हुन्छ। अगाडि बस्नेको डिफरेन्स, पछाडि बस्नेको बेसमा जे छ त्यही हुन्छ। यो कुरा एकदमै याद गर है त। ओके, अब मलाई अलिकति कुरा भन्न मन लाग्यो। यदि यसो भए के हुन्थ्यो त? Summation r runs from 0 to n, n combination r, 2 को पावर एन माइनस are अनि 7 को पावर are भन्यो भने यसलाई योसँग कम्पेयर गर त। यसलाई योसँग कम्पेयर गर्यो भने अगाडिको के छ? ए भने 2 छ, पछाडि बी छ, बी भने 7 छ, अनि यो भने कति? 2 प्लस 7 को पावर कति? आर एन भयो। र यो भनेको त ए प्लस बी को पावर एन, ए भनेको ए छ, बी भनेको यो हो, यहाँ ए भनेको 2 हो, बी भनेको 7 हो, 2 प्लस 7 को पावर एन भयो। यदि यसो नभनेर समेसन सधैँ आर हुँदैन, आई हुन पनि सक्छ। I runs from 0 to 20,
Second quartile गर न त।
20 combination. यो म्युट गर, म्युट गर, कसकोमा साउन्ड आइरहेछ?
23.5 छ।
ए, कसको म्युट आइरहेछ? कसको साउन्ड आयो?
1 पोइन्ट।
सुनौँ, 20 कम्बिनेसन मैले आई गरेँ है, अनि 3 को पावर 20 माइनस I अनि माइनस वानको पावर I मात्र लेख्यो भने अब के हुने भयो? ए भनेको कति छ? 3 छ, बी भनेको माइनस वान छ, यसको पावर कति? 20 गर्नु पर्यो। किन? यहाँ 20 छ, यहाँ 20 छ, यहाँ 20 छ। त्यही भएर अब हामीले लेख्ने 20 मात्र लेख्ने। कुरो बुझ्यो? एन एन भयो भने एन लेख्ने, 20 20 20 भयो भने 20 मात्र लेख्ने भने हो। ओके, ल अब क्वेसनमा जाउँ है त। अब यो क्वेसनमा हेर्नु, यसलाई कसरी हेर्न पाइयो? Summation r runs from 0 to n, यो भनेको एन कम्बिनेसन are, पहिलो टर्म 3 छ, डिफरेन्स भएको पहिले लेख्ने जहिले पनि। 3 को पावर एन माइनस are छ, 4 को पावर are छ। याद गर, ए भनेको ठाउँमा के छ स्टुडेन्ट्स? यहाँ ए भनेको कति हो भन त? ए भनेको 3 हो, अनि बी भनेको कति हो नि? बी भनेको, अनि यसको पावर कति हो?
एन।
एन हो। अनि यो आन्सर कुनमा छ? कुनमा छ भन त? सीमा छ। भयो, 7 को पावर एन नै हाम्रो लागि आन्सर भयो है। ओके स्टुडेन्ट्स, यो सकियो है त। ल यसलाई चाहियो भने स्क्रिनसट लिइहाल्नु है त, अनि पछि आफ्नो कपीमा नोट्सहरू बनाउँदा बेस्ट हो। ओके, ल त्यसो भए अर्को नेक्स्टमा जाउँ। अब यो क्वेसनमा हेरौँ है त। यो भनेको समेसन के छ भन्दा आईको भ्यालु 1 देखि कहाँसम्म छ? 20सम्म छ। यो चाहिँ 20 कम्बिनेसन I छ, 3 को पावर के छ? आई छ। अब यो के छ? बेसमा आई छ, बेसमा आई छ भने त्यसलाई पछाडि राख्ने, बेसमा जुन छ त्यो पछाडि हुन्छ। को अगाडि भन्दा डिफरेन्स अगाडि। डिफरेन्समा के लेख्नु पर्यो? 20 माइनस I लेख्नु पर्यो। ल भन, कसको पावर चाहिँ 20 माइनस I लेख्ने त?
1।
1 को पावर केही पनि नभएपछि हामीले 1 थप्न पाइयो। 1 को पावर जति लेख्यो भने 1 हो। अब भन यहाँ ए भने कति हो?
1 हो।
ए भनेको 1 भयो। अनि बी भनेको कति हो नि?
3।
3 हो। यसको पावर कति?
20।
यो भनेको कति भयो? 4 को पावर 20 भयो। अप्सन डीमा छ।
सर।
हजुर, भन्नु। के अरे?
समेसन आईको भ्यालु 0 लेखाएको छ।
ए, आईको भ्यालु सरी जिरोबाटै हो, यो जिरोबाटै हो। ओके, ल यो भयो है। ओके, यो सक्यो है त। ओके, अब हामीले अघि नै भनिसक्यौँ, ए प्लस बीको पावर एन छ भने यसलाई एक्सपान्सन गर्यो भने नम्बर अफ टर्म्स कति हुन्छ भन्दा इन्डेक्समा जति छ त्यसमा के थप्ने भन्दा प्लस 1 थप्ने हो। कुरा बुझ्यो नि? ओके, त्यसो हो भने ओके, ल त्यसो हो भने अब हामी के गरौँ भने expressions reducible to binomial form भनेको छ। ए प्लस बी को पावर एन को एकचोटि एक्सपान्सन हेरौँ। ल भन त स्टुडेन्ट्स, यसमा नम्बर अफ टर्म्स कतिवटा हुन्छ?
N plus 1.
N plus 4.
Okay, अब यसमा हेरौँ त, यसमा टर्म कतिवटा छन् भन्दा यसमा टर्म चारवटा छन्। फेरि यहाँ एन पावर छ भनेर एन प्लस वान टिक लगायो भने त हावा खान्छ नि फेरि। त्यही भएर यो पावर,
3n plus 1 हुनु सर।
हजुर के भन्न खोज्या हो?
3n plus 1 हुनु होइन?
Plus 1.
अनि एन प्लस वानलाई त के हुनु पर्यो? बाइनोमियल हुनु पर्यो नि त। यहाँ कतिवटा टर्म छ? यो भित्रको टर्म कतिवटा हुन्छ?
फोरवटा टर्म छ, हामीले टू टर्ममा चेन्ज गर्नु।
टर्म त चारवटा छ। ए, यहाँ टर्म चारवटा छ। चारवटा टर्म भयो भने पावरमा भएको एनलाई एन प्लस वान गर्ने होइन। पावरमा एन भएको एन प्लस वान हुनलाई त के हुनुपर्छ? बाइनोमियल हुनुपर्छ। दुईटा भन्दा बढी टर्म आउनुहुन्न। यहाँ टर्म छ चारवटा भने अब यसलाई पहिला फर्मुला मिलिरहेको छ। यो हेरौँ, यो के को फर्मुला? यो a cube minus 3a square b plus 3ab square minus b क्युबको formula मिलिरहेछ। यो भने कसको फर्मुला भन त? ए माइनस बी को होल क्युब को पावर एन हो यो है। यो भने वान माइनस एक्स को पावर कति? पावरको पनि पावर भनेको के हो? मल्टिप्लाई गर्ने थ्री एन हुने भयो। अब वान माइनस एक्स के भयो? बाइनोमियल भयो। भने अब हाम्रो आन्सर के हुने भयो भन्दा थ्री एनमा के थप्ने? वान थप्ने। यो आन्सर के भयो? थ्री एन प्लस वान भयो, अप्सन बी भयो। ओके स्टुडेन्ट्स, ल यसलाई स्क्रिनसट लिनु होला। ओके, यसलाई स्क्रिनसट लियो होला है त। त्यसो भए अब हामीले यसको नम्बर अफ टर्म्स कति भन्ने चाहियो भने अब यो अझै पनि के भएको छैन? बाइनोमियल भएको छैन। यसको पनि पावर थ्री, यसको पनि पावर थ्री भयो भने यसलाई के लिन पाइयो? टु ए प्लस बी, अर्को टु ए माइनस बी, एउटै पावर गर्न सक्यो, पावर थ्री इन्टु टेन। यो दुइटैको पावर एउटै भयो भने एउटै होल पावर गर्न मिल्छ। अब भित्र मल्टिप्लाई गर्दा ए अझै पनि बाइनोमियल भएको छैन, तर मल्टिप्लाई गरेर a plus b a minus b भयो भने यो भने ए स्क्वायर माइनस के भयो? बी स्क्वायर को पावर कति भयो? 30 भयो। थ्री र टेन मल्टिप्लाई गर। त्यसो भए अब हाम्रो नम्बर अफ टर्म्स कति भयो त? पावरमा 30 छ, यसमा एक थप्नु, आन्सर के भयो? 31 भयो। ए, कति स्टुडेन्टले फेरि यो थ्री र थ्री सिक्स गरेर रहेछ है, फेरि 60 प्लस वान पनि गरिरहेको छन् फेरि। यो होइन, यो दुइटैको कमन पावर हुँदा एउटै पावरमा लेख्न पाइन्छ। ओके ल स्टुडेन्ट्स, यसलाई स्क्रिनसट लिइसक्यो होला है त। यसको स्क्रिनसट भयो है। ओके, यो अहिलेसम्म हामीले के गर्न सकिरहेछौँ भन्दा बाइनोमियलमा रिड्युस गर्न सक्यौँ। यो टर्मलाई केमा चेन्ज गर्यौँ? बाइनोमियलमा रिड्युस गर्न सक्यौँ। तर सबै एक्सप्रेसनलाई बाइनोमियलमा रिड्युस गर्न नसकिने पनि हुन सक्छ। अब यहाँ के भन्यौँ? The expressions having different variables in each term, हरेक टर्मसँग डिफ्रेन्ट भेरिएबल छ and not reducible to the binomial form, बाइनोमियलमा लेख्न सकिएन भने अब के गर्ने भन्ने कुराको यो मैले यो पहिला फर्मुलाको पछाडि कुदिनँ, फर्मुला छोडेर पहिला मैले के गरेँ भन्दा यसलाई एक्सपान्सन गर्छु। अब सुनौँ, यसको आन्सर कतिले के भन्लान्? टूमा एक थपेर थ्री भन्लान्, यो हुँदैन। किन टूमा एक थप्न पाइएन? किन भन्दा यो भित्र के छ? ट्राइनोमियल, तिनवटा टर्म छ। तिनवटा टर्म भयो भने पावरमा वान थप्ने होइन, त्यो बाइनोमियल भए मात्रै। अर्को हामीले यो त के होइन? बाइनोमियल होइन। अर्को के गर्न सकेन? बाइनोमियलमा रिड्युस गर्न पनि सकिँदैन, and not reducible to the binomial form. यसलाई केमा चेन्ज गर्न सकेन भन्दा बाइनोमियलमा पनि चेन्ज गर्न सकिएन भने अब यसको फर्मुला भन त, ए प्लस बी प्लस सीको होल स्क्वायर भनेको के हो? A square plus b square plus c square plus 2ab plus 2bc plus 2ca आउने भयो। टर्म कति भयो? 1 2 3 4 5 6। यसको आन्सर कति आयो? यसको आन्सर आयो 6। यसमा सबै टर्महरू के छन्? डिफ्रेन्ट छन्।
त्यसो हुँदा हामीले यसको आन्सरलाई के भन्यौँ? 6 भन्यौँ। अब यसको लागि यस्तो भयो भने यो फर्मुला एप्लाई गर अरे। यहाँ हेरौँ, एन भने कति हो भन्दा एन भनेको पावरमा जे छ त्यो चाहिँ एन हो। एन भने कति छ? 2 छ। अनि आर भनेको के हो? X1, x2, x3, x4, x5, xr भनेको छ। यो भने x1, x2, x3 भयो। आर भनेको तिनवटा हो। आर भनेको भित्रको टर्म कतिवटा भने हो। र याद गर, यसको लागि डिफ्रेन्ट भेरिएबल हुनुपर्छ। यो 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 फरक हुनु पर्यो, लाइक एक्स वाइ जेड भयो, एबिसी, अल्फा बिटा गामा फरक फरक हुनुपर्छ, जसलाई फरक फरक भेरिएबल भए मात्रै भनेको छ। अब यसो गरी यो फर्मुला एप्लाई गर अरे। के फर्मुला हेर त, n plus r minus 1 combination r minus 1। यसलाई प्रुभ गर्न सकिन्छ, तर प्रुभ गरेर हामी यो लेन्दी छ, यसको प्रुभ गरेर हामी टाइम किल गर्न खोजिरहेको छैनौँ है स्टुडेन्ट्स। अब भन, यो ठाउँमा एन भने कति हो? 2 हो, प्लस आर भने 3 हो, माइनस 1 कम्बिनेसन आर भने कति? 3 माइनस 1। यो सल्भ गर्ने 5 माइनस 1 भने कति? 4 कम्बिनेसन 2। र क्यालकुलेटरमा 4 कम्बिनेसन 2 सल्भ गर्दा ठ्याक्कै 6 आउँछ, यही नै आन्सर आउने हो। चेक गर है। ओके ल स्टुडेन्ट्स, ल यो क्यालकुलेटरमा टाइप के अरे सल्भ गर्दा आन्सर आइहाल्यो। यसलाई स्क्रिनसट लिइसक्यो होला। हामी अब अर्को क्वेसनमा जान्छौँ स्टुडेन्ट्स, हेरौँ है त। त्यसो भए क्वेसनले के भन्यो भने नि, यसका एक्स भेरिएबल हेर, ए बी सी डी सबै के छ? फरक छ। सबै फरक भयो भने यहाँ एन भने कति हो थाहा छैन, एन भने वाट हो, आर कतिवटा हो? एउटा दुईटा तिनवटा चारवटा, आर भने चारवटा हो। अनि नम्बर अफ टर्म कतिवटा छन् अरे? 84। भने फर्मुला के भने हो? N plus r minus 1 combination r minus 1 गर्यो भने आन्सर के आउनुपर्छ? 84 आउनुपर्छ। क्वेसनले नम्बर अफ टर्म 84 भनेको छ र हामीलाई भ्यालु चाहियो के को? एन को। यो भने कति भयो? एन प्लस आर भने कति? 4, 4 माइनस 1 भने 3 भयो, कम्बिनेसन आर भने 4 भयो, 4 माइनस 1 भने 3 इक्वल टु 84 भयो। र अब क्वेसनले के गर भनेको छ भन्दा यो सल्भ गर्यो भने त निकै गाह्रो दुःख पाउँछ, त्यही भएर अप्सन चेक गर्ने। अप्सन चेक गर्यो भने पहिलो अप्सनमा ए नम्बरमा के भनेको छ? एन इक्वल टु 6 भनेको छ। एन इक्वल टु कति? 6। 6 यहाँ राख, 6 प्लस 3 भने कति? 9, कम्बिनेसन कति? 3। ल क्यालकुलेटर टाइप गरेर त 9 कम्बिनेसन 3 कति आयो? टाइप गरेर 9 कम्बिनेसन 3 कति?
84।
84 नै आयो?
Yes sir.
ठिक छ, यही नै आन्सर रहेछ। यो 84 नआएको भए फेरि 8 चेक गर्थ्यौँ हामीले। ओके स्टुडेन्ट्स, अब बाइनोमियल थ्योरम कतिको पढाइ भयो, कतिको पढाइ भएको छैन, र तिमीलाई कतिको इन्जोय भइरहेछ त यो टपिक यहाँसम्म?
राम्रै छ सर।
रमाइलो छ?
सर।
रमाइलो छ?
Yes sir.
Yes, sir.
Okay ल, अब नेक्स्टमा जाउँ है त। अब यसमा हेरौँ, अब के भन्यो भन्दा कम्प्लिट पोलिनोमियल हो अरे। कम्प्लिट पोलिनोमियलको सेन्समा के भन्न खोजेको, म पहिला एउटा एक्जाम्पल बुझाउँछु अनि मात्र यो कुरा भन्छु है त। पहिला एक्जाम्पल बुझाउँ है त। अब त्यसो भए मैले एउटा एक्जाम्पल के गर्न खोजेको भने यो एक्जाम्पल पनि गरिनँ। ल मैले पहिला एउटा सजिलो एक्जाम्पल गर्छु है त। पहिलो टर्म के हो भने नि, x plus x square plus x क्युबको power फेरि स्क्वायर छ स्टुडेन्ट्स। अब यसलाई एक्सपान्ड गर्यो भने कतिवटा टर्म आउँछ भनेर सोध्यो भने कसैले 2 प्लस 3 भन्छन्, 2 प्लस 1 आन्सर 3 हो भन्छन्, पावर 2मा 1 थपेर 3 आन्सर भन्छन्। यो चाहिँ मिस्टेक हो है स्टुडेन्ट्स। किन मिस्टेक हो भन्यो भने यो टर्म बाइनोमियल छैन, ट्राइनोमियल छ। अनि कतिले के भन्लान्, एन भनेको 2 हो, आर भनेको 3 हो, एन भने पावर छ, आर भनेको तिनवटा छ। अहिलेको फर्मुला एप्लाई गर, n 2 plus 3 minus 1 combination 3 minus 1 गर्छन्। यसो गर्यो भने के हुन्छ? 4 कम्बिनेसन 2 हुन्छ, 4 कम्बिनेसन 2 भने 6 हुन्छ। र यो आन्सर 3 पनि रङ हो, यो आन्सर 6 पनि रङ हो। त्यो बेलामा यसको आन्सर कसरी गर्ने भन्दा ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला भन। यो भने के भयो भन्दा पहिला ए स्क्वायर प्लस अनि बी स्क्वायर, बी स्क्वायर यस्तो नै भयो, plus c square plus 2ab प्लस अर्को के भयो? 2bc plus के भयो? 2ca भयो। यो होइन हो। अब यो दुईटै आन्सर किन रङ, यो कुरालाई अलिकति हामी बुझ्न खोजिरहेको छौँ है त। यो के को एक्सपान्सन भयो? एक्स स्क्वायर प्लस यो सल्भ गर एक्सको पावर 4 प्लस यो सल्भ गर एक्सको पावर 6 प्लस 2 टाइम्स एक्सको पावर क्युब प्लस 2 टाइम्स एक्सको पावर 5 प्लस 2 टाइम्स एक्सको पावर 4 भयो। अब यसलाई हाइएस्ट पावरदेखि पहिला लेखौँ। हाइएस्ट पावर पहिला कति छ? एक्सको पावर 6 छ। 6 पावर पछि 5 पावर लेख्ने। 5 पावरमा 2 टाइम्स एक्सको पावर 5 छ। अब एक्सको पावर 4, एक्सको पावर 4 त दुईटा सेम छ, लाइक टर्म छ, लाइक टर्म त एड गर्नु पर्यो, प्लस 3 टाइम्स एक्सको पावर 4 छ। 4 पछि क्युबको पालो, 2 टाइम्स एक्सको पावर क्युब छ, क्युब पछि स्क्वायरको पालो, एक्सको स्क्वायर छ। आन्सर कतिवटा टर्म भयो भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। याद गर आन्सर त 5 को रहेछ। अनि आन्सर 6 पनि होइन, आन्सर 3 पनि होइन। अब किन टर्म घट्यो भन्दा यसमा लाइक टर्म्सहरू पनि आउने चान्स बढी हुन्छ जब यो फरक भेरिएबल नभएर एउटै भेरिएबल हुन्छ। अघि पो एक्स वाइ जेड फरक फरक भेरिएबल, कुनै पनि कोहीसँग क्यालकुलेसन हुँदैन। अब त एउटै भेरिएबल त के हुन्छ, पावर्सहरू सेम भइदिन्छन् अनि सल्भ हुन मिल्छ। अब यस्तो केसमा के गर्ने? यो चाहिँ कम्प्लिट पोलिनोमियल। कम्प्लिट पोलिनोमियल भनेको x, x square, x cube, x four यसरी आउनुपर्छ। बिचमा कुनै पनि पावर छुट्नुहुन्न। छुट्यो भने के हुँदैन? कम्प्लिट पोलिनोमियल हुँदैन। र सबैलाई एउटै साइनले सेपरेट गर्नुपर्छ। कि त प्लसले मात्रै सेपरेट गर्नुपर्छ कि त माइनसले मात्रै सेपरेट गर्नुपर्छ। कहिले प्लसले सेपरेट, कहिले माइनसले सेपरेट गर्न मिल्दैन भने हो। राइट, ओके। त्यसो भयो भने के गर भन्दा, त्यसो भयो भने पहिला हाइएस्ट पावर लिनु। हाइएस्ट पावर कति? 3 माइनस अनि लोएस्ट पावर लिऊ। यसको लोएस्ट पावर कति? 1, 3 माइनस 1 गर्यौँ। यसलाई मल्टिप्लाई गर कसले? इन्डेक्सले मल्टिप्लाई गर। इन्डेक्स कति? 2 हो र यसमा 1 थपिदिनु। त्यसो भने यो कति भयो? 3 माइनस 1 भने 2, 2 2 जा 4, 4 प्लस 1 5, ठिक भयो। त्यसो भए अब यो टर्ममा हेरौँ। यो टर्ममा number of terms in the expansion of this भन्यो भने यहाँ पावर 2 है हो। त्यसो भए यसको हाइएस्ट पावर कति? 3 हो। लोएस्ट पावर कति? 1 मा त एक्सको पावर 0 हो। यसलाई मल्टिप्लाई गर्ने कसले? इन्डेक्स। इन्डेक्स कति छ? 2 छ र यसमा के थप? 1 थप्नु। आन्सर के भयो? 7वटा टर्म्स हुन्छ है भन्यो। राइट। त्यसो भए अब यदि यस्तो भइदियो भयो, यसो भयो भने यसमा एक्सको पावर कति? 1 हो। एक्सको पावर 1 भयो भने यहाँ मैले अघि नहटाउनु पर्ने रहेछ, हटाएको छु है। ल पहिला यसको आन्सर, यसलाई स्क्रिनसट लिनु होला है त स्टुडेन्ट्स। ल यतिलाई स्क्रिनसट लिनु होला अनि मैले यसलाई इरेज गर्छु। यसलाई स्क्रिनसट लिनु होला त चाहियो भने। ओके, ल यो भयो है त। मैले यसलाई इरेज गरेँ है त। अब यो नभइकन यस्तो भयो भने यसमा टर्म्सहरू कतिवटा हुन्छन् भन्यो भने यहाँ लोएस्ट कति? एक्स हो। हाइएस्ट कति? 3 हो। लोएस्ट 1 हो। यसलाई मल्टिप्लाई कसले? इन्डेक्सले। अनि यसमा के थप्ने? 1 थप्ने। राइट। यसमा टर्म कतिवटा? 5वटा। भर्खरै हामीले सल्भ पनि गरे हो यो। ओके, अब सुन्नु है त। अब यो एउटा साह्रै इन्ट्रेस्टिङ कुरा आयो। यो कुरामा हेरौँ त, यसले के भन्न खोजेको भने 2x plus 3y को होल स्क्वायर भन्यो भने यसको एक्सपान्सन कसरी आउँछ? 2 कम्बिनेसन 0, पहिलो टर्म कुन हो? 2x हो र 2x को पावर के गर्ने? डिफरेन्स लिने, 2 भयो। सेकेन्ड टर्म कुन? 3y, 3 को वाइको पावर बेस 0, पावर 0 त नलेखेन भयो। अर्को भनौँ 2 कम्बिनेसन 1, पहिलो टर्म कुन छ? 2x, 2x को लेख्दा के गर्ने? डिफरेन्स, 2 र 1 को डिफरेन्स 1 भयो। सेकेन्ड टर्म भने कुन भयो? 3y भयो। 3y को पावर बेसमा जे छ त्यही लेख्ने। त्यसपछि 2 कम्बिनेसन 2, पहिलो टर्म 2x को पावर 0 लेख्नै परेन, 3y को पावर बेसमा जे छ त्यही लेख्ने। अब सुन्नु है त, यो भने कति भयो? 2 कम्बिनेसन 0, यो स्क्वायर गर्दा के भयो? 4 टाइम्स एक्स को स्क्वायर भयो। यो भने 2 कम्बिनेसन 1, यो भने कति? 2 भयो, यो 2 3 जा 6 भयो अनि एक्स वाइ भयो। यो भने 2 कम्बिनेसन 2 भने 1 भयो, सरी 2 कम्बिनेसन 2 लाई जस्ताको तस्तै लेखौँ है त। ओके, यो भनेको 2 कम्बिनेसन 2 भयो अनि 3 को स्क्वायर 9 भयो, वाई को स्क्वायर भयो। अब म यहाँ केही कुरा एक्सप्लेन गर्न खोजिरहेको छु, ध्यान दिएर सुन्नु होला। याद गर स्टुडेन्ट्स, यो सी not, यो कम्बिनेसन आएको छ नि, कम्बिनेसन मात्र आएकोलाई के भन्छौँ? बाइनोमियल कोएफिसिएन्ट्स भन्ने।
बाइनोमियल कोफिसियन्ट्स भएको कस्तो भने जुन जुनमा कम्बिनेसन मात्र आएको छ नि त्यसलाई बाइनोमियल कोफिसियन्ट्स भन्ने है। त्यसो भए 3 वाट भनेको छ, यहाँ 3y भएर 3 लेखेको, कुन 3 वाट भनेको? 3 वाट भनेको कहाँको लेखेको मैले कुरै बुझेन। अतुलले 3 वाट भने के लेखेको? 3 त एकदम मिल्याएको छ त, यहाँ 3y भएर 3 लेख्यौँ। याद गर स्टुडेन्ट्स, कम्बिनेसनले दिएको कोफिसियन्टलाई के भन्ने? बाइनोमियल कोफिसियन्ट्स भन्ने। तर कम्बिनेसन छोडेर एक्स पनि सबै लियो भने 2 combination 0 into 4 plus 2 combination 1 into 6 plus 2 combination 2 into 9 भयो भने यो बाइनोमियल कोफिसियन्ट छैन, सम अफ अल कोफिसियन्ट्स हो। यो चाहिँ सम अफ अल कोफिसियन्ट्स हो। अनि सम अफ अल कोफिसियन्ट्स कति भन्यो भने यो म सम अफ अल कोफिसियन्ट खोज्छु। 3 कम्बिनेसन 0 भने 1 हो, यो भने 1 इन्टु 4 हो। 2 कम्बिनेसन 1 भने कति हो? 2 नै हो, 2 इन्टु 6 हो। सेम भयो आन्सर 1 हो, 1 इन्टु 9 हो। यो सल्भ गरेर 4 भयो, यो 12 भयो, यो 9 भयो, यो 13 प्लस 12 भने 25 भयो। हो, सबै बाइनोमियल कोफिसियन्ट्स ए 3 हो र भन्नको 3 होइन, सबै बाइनोमियल कोफिसियन्टको सम कति? 25 हो। अब हामी कुरा के बुझौँ भने बाइनोमियल कोफिसियन्ट्सको सम चाहियो भने यो एक्स पनि नआउने बनाउने, एक्स वाइलाई पनि नलिने, वाइ स्क्वायरलाई पनि नलिने, यो पनि नलिने, यो पनि नलिने, यो पनि नलिने भएपछि के मात्र बाँकी हुन्छ? यो बाँकी हुन्छ, यो बाँकी हुन्छ, यो बाँकी हुन्छ, यो तिनवटा चिज बाँकी हुन्छ। यो तिनवटा चिज बाँकी राख्ने, एक्स र वाइलाई हटाउने भन्यो भने एक्स र वाइलाई के राखे हुन्छ? 1 राखे हुन्छ। फेरि एक्स र वाइलाई 0 राख्ने होइन, एक्स र वाइलाई 0 राख्यो भने त यो पनि 0, यो पनि 0, यो पनि 0, यो चाहिने पनि हराउँछ। चाहिने चाहिँ लेख्ने, एक्स र वाइलाई हटाउने भन्यो भने तिमीले एक्स र वाइलाई 1 राख्यो भने एक्स र वाइ सबै हटेर गयो। किन? 1 1 1, 1ले मल्टिप्लाई गर्नै पर्दैन। अब यहाँसम्म पुग्नु पर्दैन, एक्स र वाइको 1 यहाँ राख्दै हुन्छ क्या। एक्सलाई पनि 1 राख र वाइलाई पनि 1 राख, यसको पावर कति? 2, यो भने 2 प्लस 3 भने कति? 5, 5को स्क्वायर भने 25, वाक्य म्याच भयो। त्यसो भए यो थाहा पाएर के एडभान्टेज भयो त भन्दा यदि हामीलाई 2x minus वाइको पावर, 2x minus वाइको पावर 20लाई एक्सपान्ड गरेर सबै कोफिसियन्ट सम कति भन्यो भने तिमीले 21 वटा टर्म कहिले खोजिराख्ने? खुरुक्क के गर, एक्स र वाइलाई 1 राख, एक्स पनि वाइ पनि 1 राख, यो 2 इन्टु 1 माइनस 1 को पावर कति? 20, 1 को पावर 20, 1 को पावर 20, 1 नै हुन्छ। यसका सबै कोफिसियन्टको सम कति हुन्छ भन्दा 20 हुन्छ। त्यसो भएर यो कुनै एउटा एक्सपान्सन छ, बाइनोमियल हुनु पनि पर्दैन, जति नोमियल भए पनि हुन्छ। यसका सबै कोफिसियन्टको सम कति हुन्छ भन्यो भने खुरुक्क के गर, यसमा भएका भेरिएबल्सलाई रिप्लेस गर, कसले? 1ले रिप्लेस गर भने हो। त्यसो भए एकचोटि हामी योभन्दा अगाडिको पनि एकचोटि चेक गरौँ न त ल। त्यसो भए यसका बाइनोमियल कोफिसियन्ट्सको सम कति हेरौँ। यसको कोफिसियन्ट 1 छ, मैले कोफिसियन्टहरूलाई लिएँ त, यसलाई 1 छ, यहाँ पनि 1 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 2 छ, सबै जोड त 1 2 3 5 7 9, सबैको सम 9 छ भने एलाई पनि बीलाई पनि सीलाई पनि 1 राख। 1 प्लस 1 प्लस 1 को पावर कति? 2, यो त 3 को पावर 2, 3 को पावर 2 भने 9 हो। त्यही भएर सबै कोफिसियन्टहरूको सम कति हुन्छ भन्यो भने खुरुक्क के गर्नु भन्दा भेरिएबल जुन छ त्यो भेरिएबललाई 1ले रिप्लेस गरिदियो भने सबै कोफिसियन्ट्सको सम आउँछ है भने हो यो कुराले है त। त्यसो भए अब मैले यसलाई इरेज गर्छु र यो म कोफिसियन्टमा जान्छु। ओके, ल अब यसको एकचोटि सल्भ गर्दा स्टुडेन्ट्स कति आन्सर आउँछ भन त। यो एकचोटि आफू do your self है त, ट्राई गर्नु अनि म एक्सप्लेन गर्छु। भयो। त्यसो भए सम अफ अल कोफिसियन्ट्स भनेको कति भनेको छ? सम अफ अल कोफिसियन्ट्स भनेको, सम अफ अल कोफिसियन्ट्स भनेको कसरी खोज्ने भन्दा एक्सलाई पनि वाइलाई पनि जेडलाई पनि के राख्ने भन्दा 1 राख्ने। 1 राख्यो भने सम अफ अल कोफिसियन्ट्स भने 1 माइनस 2 प्लस 3 को पावर कति? एन is equal to कति भयो? 128 आउनु पर्यो। अब यो सल्भ गर्ने कि अप्सन चेक गर्ने भन्दा जुन गरे पनि हुन्छ, यो त सही छ। 4 माइनस 2 भने 2 को पावर एन भनेको 2 को पावर कति भयो? 7 होला। एन इक्वल टु कति? 7। एन इक्वल टु 7 अप्सन एमा छ। यो बुझ्यो है स्टुडेन्ट्स।
ओके, अब सुन, अब ए प्लस बी को पावर, ए प्लस एक्स को पावर एन को एकचोटि हामी जेनरल टर्मको कुरा गरौँ। हुन त जेनरल टर्म अघि पनि कुरा गरिसक्यौँ है त। ए प्लस एक्स को पावर एन को एक्सपान्सन गर्दा ए प्लस एक्स को पावर एन को एक्सपान्सन यो कम्बिनेसन लेखे पनि हुन्छ, अर्को कम्बिनेसन लेखे पनि हुन्छ है त। अब हामी अर्को कम्बिनेसनमा बढी युज टु छौँ भने अर्को कम्बिनेसन लेखौँ एनसी not. ए को पावर लेख्दा के गर्ने? डिफरेन्स गर्ने एक्स, एक्स को पावर के लेख्ने? बेस, अनि एन कम्बिनेसन वान लेख्ने। ए को पावर डिफरेन्स भयो एन माइनस वान, एक्स को पावर बेसको लेख्ने, अनि एन कम्बिनेसन टू, ए को पावरमा के लेख्ने? Difference n minus two, second term x, x को पावर बेसको लेख्ने। यसरी अगाडि बढ्ने कहिलेसम्म? सेम नहुन्जेल। एन कम्बिनेसन एन, ए को power n minus n difference zero भयो, एक्स को पावर एन भयो। यसरी हामीले गऱ्यौँ। ल, टाइम पनि सकिन लाग्छ स्टुडेन्ट्स। अब म यो बेकार आज मैले स्टार्ट गर्दा नेक्स्ट टाइम बेकार यो त्यति ऊ मात्रै हुन्छ। मैले आज क्लासलाई यति नै गरेँ।